बजाएर गोडा किन पृथ्वी भासेला?
म तिम्रो स्वास्नी, मलाई चाहिँ देखिसक्दैन, यसलाई चाहिँ किन यति धेरै माया गर्छौ?
विद्या,
के विद्या?
विद्या!
मलाई दुई चुल्टी बाटेर फुल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई।
आहा, कस्तो मिठो स्वर, सुनिरहँ जस्तो, जस्तो रूप त्यस्तै स्वर।
हो, ठुङ्दिउ यही हँस्याले।
मुटु जाउँ एउटा स्कुल।
नजाने।
किन?
मलाई जान मन छैन।
अनि के गर्न मन छ त?
दिनभरि तिमीसँगै बसेर दुःख सुखको कुरा गर्न मन छ।
मेरो आमालाई नकुट्नु, छोड्नु। छोड्दिन, के गर्छेस्? नत्र दुवैजनालाई काट्छु म।
तिमीसँग कुनै दुश्मनी छैन नानी हाम्रो, तर यो सुड्डी
हो नानी, काट्नै पर्यो हामीलाई होइन, तिम्रो सासूलाई काट।
बुहारी जति सोझी हुन्छ त्यति हेप्छन् सासूले।
बुहारी जति सहन्छ नि त्यति अन्याय र अत्याचार गर्छ नि सासूहरूले।
काट नानी काट, यो राक्षसनीलाई च्वाट्टै छिनाइदेऊ।
काट नानी काट, छिनाल्देऊ। आफूमाथि गरेको अन्यायको बदला लिने समय तिम्रो यही हो, छिनाइदेऊ।
हो, सासु आमाले म माथि अन्याय गर्नुभयो, मलाई दुर्व्यवहार गर्नुभयो, उहाँले मेरो धेरै शोषण गर्नुभयो। उहाँले मलाई जस्तो व्यवहार गर्नुभयो, मैले पनि उहाँलाई त्यस्तै व्यवहार गरेँ भने उहाँ र ममा के फरक रहन्छ र? उहाँले मलाई शत्रु ठाने पनि जे ठाने पनि उहाँ मेरो आमा समानको सासु आमा हो, अनि म उहाँको बुहारी।
देख्यौ नानी, अझै पनि तिमीलाई आँखा तरेर फुइँ गरेर हेर्दैछ, छिनाल्देऊ यसलाई।
छिनाल्नु पर्यो उहाँलाई होइन, तपाईँहरूलाई छिनाल्छु म। सासु आमालाई छोडेर जाने भए जानुस्, नत्र मैले छोडे पनि यो खुकुरीले छोड्दैन। यसको काट्ने काम हो, काट्छ, काटौँ।
लौ न खुसबु, के गर्ने, काट्छे जस्तो छ। मलाई त अकालमा मर्नु छैन। अनि यति बहादुर रहेछौ त तिमी, अनि यति बलवान भएर पनि सासूले गरेको अन्याय र अत्याचार किन टुलुटुलु हेरेर बसेको?
यो हाम्रो घरायसी मामला हो, तपाईँ चासो नराख्नुस्, खुरुक्क गइहाल्नुहोस् यहाँबाट, जानुस्।
जान्नौ ल, काटे काट, मारे मार। कि यो सुड्डीले हाम्रो बहिनी र ज्वाइँ कहाँ छ भनेर देखाओस्, होइन भने हामी यो घर छोडेर जाँदैनौँ।
किन आएको यहाँ? आफूले चट्टै छिनाल्दै भइहाल्थ्यो नि मलाई, किन बुहारीलाई खुकुरी दिएर काट्न पठाएको?
काट्न पठाएको होइन, तँलाई बचाउन पठाएको।
को पठाउँथ्यो बचाउन? बचाउने भए तिमी आफैले बचाउँथ्यौ नि। मलाई मारुन् भनेर तिमीले छोडेर भागेको होइन?
तँ जे सोच्छे सोच, म तँलाई धेरै माया गर्छु। बरु म आफू मर्छु, तर तँलाई मर्न दिन्न।
खुब गर्छौ माया। मलाई माया गर्ने भए उल्टै कुटेर थाममा बाँधेर ल कुट भनेर बुवालाई लट्ठी दिन्थ्यौ। धन्न कुटिन, मौका पाएको बेलामा कुटेर मारे भए के गर्थ्यौ?
मार्न दिन्न थिएँ, दुई चार लठी हान्ने बित्तिकै रोक्थे।
को रोक्थ्यौ? कुट्न नदिने भएदेखि ला कुट भनेर किन लट्ठी दिएको त?
तैँले अति होइन, अति साह्रै गरिस्। त्यही भएर तँलाई तर्साएर ठाउँमा ल्याउनको लागि दुई चार लठी कुट भनेर मैले बुहारीलाई भनेको चाहिँ हो। ढन्डाटी भन्, सुमन र प्यारी कहाँ छन्?
मलाई के थाहा त्यसका सन्तानहरू कहाँ छन्? त्यही थुप्रीहरूलाई थाहा होला नि।
भर्ता चाहिँ नबोल है त। तिनीहरू सेतीमिती जालन जस्तो छैन, मजासित बसेका छन्। जा गएर त आफूले सम्झाएर पठा।
मैले कसरी पठाउनु? तिमीले गएर भाट्टै भाटाले हानेर पठाउन।
हामीसँग उनीहरूको कुनै पनि दुश्मनी छैन। उनीहरूलाई प्यारी र सुमन चाहियो हो। जा न, सुमन र प्यारी कहाँ छन्, सत्य सत्य कुरा भन्दै अनि जान्छन् उनीहरू। जा भन्दै। के रिसा होला, खाटै भाँचिने गरी।
खुसबु बहिनी, हाम्रो बहिनी र ज्वाइँ आफै कतै गएका हुन् कि यही सुड्डीले बेपत्ता पारेको हो?
कहाँ आफै जानु? पक्कै पनि यही सुड्डीले कतै गायब पारेकी हुनुपर्छ। ए सुड्डी बाहिर निस्की, तेरो म करक भाँच्छु म। बाहिर निस्की भने।
भाँचिहाल्छौ नि तिमीहरूले मेरो करङ, किन र भाँच्नु? अब तिमीहरू दुई दुईवटी, म एउटी। ए तिमीहरूको हिम्मत छ भने सिङ्गल सिङ्गल खेल्ने ला हो।
ओइ सुड्डी नि खोजे हो तैँले?
तिमीहरूलाई म चाहिएको हो कि सुमन र प्यारी?
हामीलाई चाहिएको बहिनी र ज्वाइँ कहाँ लुकाएर राखेको छ भन्।
तिमीहरूका बहिनी चाहिँ मैले लुकाएर राखेको छैन। ऊ त्यहाँ पर तिनीहरू लुकामारी खेलेर बसेका छन्। हेर्न जाने? ल आऊ तिमीहरू हेर्न जाने, ल आऊ।
ए सुड्डी कति छिटो हिँड्ने कि बिस्तारै हिँड्न। खोइ हाम्रो बहिनी चाहिँ कहाँ छन्?
ऊ त्यहाँ छन्, ऊ त्यहाँ हेर न, त्यहाँ आँखा देख्दैनौ? ऊ तिमीहरूलाई नै हेरेर मुसु मुसु हाँसिरहेको छ। ऊ त्यहाँ।
खोइ त कहाँ छन् खोइ?
त्यही त, कहाँ छन् खोइ?
ए सुड्डी कहाँ भाग्यो हो?
हेर्न, हामीलाई बहिनी चाहिँ भेटाइदिन्छु भनेर आफै पो भागेर मरी।
पक्कै पनि हाम्रो सुमन ज्वाइँ र प्यारी बहिनीलाई यही सुड्डीले लुकाएर राखेकी छे।
अब के गर्ने दिदी, यो बुढी भागिहाली।
पीरनगर बहिनी, त्यो सुड्डी भागेर कहाँ चाहिँ जाली त?
बुवा, म घाँस काट्न जान्छु है।
ल ल, धेरै ठुलो भारी चाहिँ नलिएर आऊ है, जति सक्छौ त्यति लिएर आऊ। धेरै मरिहत्ते चाहिँ नगर, आफ्नो ज्यानको पनि ख्याल गर।
हस् बुवा, हुन्छ।
अरे शिव, साह्रै दुःख पाउने भाइ बुहारीले। बिहा गर भन्यो भने मान्दिनँ। हिमालसँग बिहा गरेको भएदेखि सुख पाउँथे भनेको मरे मान्दिनँ। कसरी सम्झाउने होला यसलाई?
ए बुढा,
के भयो?
मैले सुमन र प्यारीलाई भेटाइदिन्छु भनेर त्यो पृथ्वीको भारहरू दुईजनालाई झुक्क्याएर म भागेर आएको छु। यहाँ आयो भनेदेखि घर आएको छैन भनिदेऊ, म भित्र गएर लुक्न जान्छु है, म भित्र गएर लुक्न जान्छु।
अरे शिव, होइन के के मात्रै देख्न र भोग्नु पर्ने भयो यो जिन्दगीमा।
भागेर यतै आएर लुकी कि क्या हो? ए सुड्डी, सुड्डी
ओइ बुढा, खै तिम्रो बुढी?
ल मलाई के सोधे, उल्टै मैले चाहिँ सोध्नु पर्ने होइन र? भर्खर विद्यासँगै गएको होइन तपाईँहरू? खोइ मेरो विद्या?
यहाँ आएको छैन र त्यो सुड्डी?
अरे शिव, अनि के कुरा गरे के? अब विद्या फर्केर यही घरमा आउने हो भनेदेखि किन भाग्थ्यो तपाईँहरूलाई छलेर?
पक्कै पनि सुमन ज्वाइँलाई लुकाएर राखेको ठाउँमै गएको होला त्यो सुड्डी।
ज्वाइँ र त्यो सुड्डी एकै ठाउँमा भेट्यौँ भने तिनीहरूको हात खुट्टा भाँचिदिनुपर्छ।
यदि तपाईँहरू अन्यथा मान्नुहुन्न भने म तपाईँहरूलाई एउटा राम्रो सल्लाह दिउँ। तपाईँहरू यहाँ बसेर यसरी कुरा गरेर समय खेर फाल्नुभन्दा जहाँबाट विद्या भागेको हो बरु त्यहीँ गएर खोज्नुहोस् न, जानुहोस्, नत्र भागेर झन् टाढा पुग्ली। यदि विद्या यो घरमा आयो भनेदेखि म उसलाई पहिले थाममा बाँधेर अनि त्यसपछि तपाईँहरूलाई खबर गर्छु।
के गर्ने खुसबु?
ऊ आउने बित्तिकै म तपाईँलाई खबर गर्छु भनिसकेँ त, तपाईँहरू ढुक्क हुनुहोस् न।
जाउँ उतै खोज्न जाउँ।
जाउँ बहिनी।
भेट्यो भने त्यसलाई करौँ करौँ।
अरे शिव मेरो खप्पर
ए अधर्मी बुढा, त्यो पृथ्वीको भारहरूलाई मलाई थामा बाँधेर बोलाउँछु भनेर किन भन्यो?
के भयो फेरि?
हँ,
ले
आऊ बाँध मलाई, आऊ यहाँ, ल बाँध मलाई, बाँध, आऊ तिमीहरू बोलाऊ तिम्रो पृथ्वीको भारहरूलाई बोलाऊ भने छिटो।
होइन कतै न्यु खोजा विद्या तैँले? हँ कतै न्यु खोजा के? कस्तो नचेत्या होला होइन, कस्तो रहस्यमय चरित्र हो हँ तेरो। आउन तेरी आमाहरू फेरि खोज्दै खोज्दै जा भित्र गएर लुक।
यहाँ मलाई भोक लागिसक्यो, छिटो छिटो भात पकाएर मलाई खान देऊ।
नोकरी पो भयो हो यो घरको।
तिम्रो तिम्रो मायामा, तिम्रो तिम्रो छायामा, तिम्रो तिम्रो मायामा, तिम्रो तिम्रो छायामा डुबिरहे।
हेमा, म तिमीलाई धेरै माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ म।
म पनि त तिमीलाई माया गर्छु नि, तिमी बिना म चाहिँ बाँच्न सकुला र?
खै किन हो मेरी आमाले तिमीलाई पटक्कै मन पराउनुहुन्न।
म तिमीसँग बिहे गर्न चाहन्छु, तिमीसँगै हाँसी खुसी जिन्दगी बिताउन चाहन्छु मुटु।
म पनि त त्यही चाहन्छु नि लक्ष्मीप्रसाद।
तर मेरी आमा चाहनुहुन्न, तिमीसँग बिहे गराइदिन आमा पटक्कै मान्नुहुन्न। कि आफै मर कि मलाई मार, तर हेमासँग बिहे गर्न दिँदै दिन्न भन्नुहुन्छ।
अनि बुवा नि, बुवा के भन्नुहुन्छ?
मेरो बुवा त भगवान हो, मैले भगवानलाई त देखेको छैन। सायद भगवान पनि मेरो बुवा जस्तै राम्रो, असल र दयालु हुनुहुन्छ होला। तिमी मलाई माया गर्छौ, म पनि तिमीलाई माया गर्छु। तिमी मलाई चाहन्छौ, म पनि तिमीलाई चाहन्छु। म तिमीसँग जिन्दगी बिताउन चाहन्छु, तिमी पनि त्यही चाहन्छौ। तिमीलाई के लाग्छ हेमा, मेरो आमाले रोकेर रोकिन्छ र हाम्रो माया प्रेम?
रोकिन्छ नि लक्ष्मीप्रसाद, किन नरोकिनु, नराम्रोसँग रोकिन्छ। तिम्रो आमाले हाम्रो बिहे चाहनुहुन्न भने हामीले जबरजस्ती बिहे गरे पनि तिम्रो आमाले मलाई माया गर्नुहुन्न। माया पाउनुपर्ने ठाउँमा मैले तिम्रो आमाबाट घृणा र अपमान पाएँ भने म त्यो घरमा कसरी सुखी र खुसी रहन सक्छु र लक्ष्मीप्रसाद?
मेरो आमाले तिमीलाई घृणा र अपमान गरे पनि म र मेरो बुवाले त तिमीलाई माया र सम्मान गर्छौँ नि मुटु।
बुवा कता कता जानुहोला, तिमी पनि काममा जालौ, घरमा आमा र म मात्रै होला। त्यही बेला आमाले मलाई कुट्नुभयो, घरबाट निकालिदिनु भयो भने मैले के गर्ने नि? त्यस्तो भयो भने मर्दिन्छु है त म।
मर्ने कुरा नगर न मुटु, बरु हामी भागौँ, भागेर कतै मन्दिरमा गएर बिहे गरौँ।
कति भागौँ लक्ष्मीप्रसाद, म जिन्दगीदेखि भागेको भागेकै छु, कहाँ कहाँ मात्र भागौँ।
हामी भागेर यो गाउँठाउँ छोडेर धेरै टाढा जाउँ मुटु, जहाँ तिमी, म अनि म र तिमी मात्र हुनेछौँ, अरू कोही पनि हुने छैन त्यो ठाउँमा।
अनि हाम्रो पेट, यो पापी पेट केले भर्ने? हावा पानी धुलो माटोले मात्र त भरिन्न होला।
जहाँ इच्छा त्यहाँ उपाय। पहिला भागौँ न हामी, त्यसपछि बाँच्नका लागि केही काम गरौँला।
त्यस्तो भनेर कहाँ हुन्छ लक्ष्मीप्रसाद? यस्तो महँगी छ, मन्दी छ, नचिनेको ठाउँमा कसले काम दिन्छ र हामीलाई? गाँसबासको ठेगान नभइकन हामी भाग्नुहुन्न लक्ष्मीप्रसाद।
यो जगल्टेसँग किन भाग्नु पर्यो हेमा? यो आवारासँग भागिस् भने भोक भोकै खान नपाएर अकालमा मर्छेस् त। झैँ झैँ पञ्चे बाजा बजाएर डोली चढाएर इज्जत र सम्मानका साथ मेरो दुलै बनाएर भित्राउँछु तँलाई म मेरो घरमा।
म तँलाई होइन, लक्ष्मीप्रसादलाई माया गर्छु।
योसँग बिहे गरिस् भने दुःख पाउँछस् तैँले, मसँग बिहे गर, सुख पाउँछस् तैँले जिन्दगीभर। हाम्रो बारेमा आजै घरमा कुरा गरौँ त म।
ओइ भङ्गेरो, त बिचमा हिरो नबन त, गइहाल यहाँबाट। हेमा मेरी हो, म माया गर्छु हेमालाई।
त जगल्टे चाहिँ हिरो नबन, तैँले भन्दा धेरै म माया गर्छु हेमालाई। हेमा मेरी हो, हेमा मेरी हो, हेमा मेरी हो, हेमा मेरी हो, हेमा मेरी हो।
हेमा मेरी हो, हेमा मेरी हो, हेमा मेरी हो, हेमा मेरी हो, हेमा मेरी हो।
म लक्ष्मीप्रसादलाई माया गर्छु, उसैसँग बिहे गर्न चाहन्छु। त कुरा बुझ्ने मान्छे होस्, गइहाल। हाम्रो माया प्रेममा बाधा नबन, जा गइहाल।
कान सुन्दैनस् भङ्गेरो, के भनी मेरी मुटुले?
सुन्छु, तँभन्दा राम्रोसँग कान सुन्छु र तैँले भन्दा बढी माया पनि गर्छु म हेमालाई।
मुटु, तिमीसँग छुट्टिने मन नहुँदा नहुँदै छुट्टिनै पर्ने भयो। कि जाने तिमी पनि मसँग मेरो घर?
जाउला नि कुनै दिन,
मुटु, कहिले आउँछ होला त्यो कुनै दिन?
आउला नि कुनै दिन, किन यस्तो हतार?
तिमीसँग छुट्टिएर बस्नै मन लाग्दैन मुटु, त्यसैले त भागेर म्यारिज गरौँ भनेको।
हे, जहिले पनि भाग्ने कुरो नगर न लक्ष्मीप्रसाद। म तिमीसँग भागेर दुःखमाथि दुःख भोग्न चाहन्न भनेको होइन बिहानै। जाउ घर खुरुखुरु, भोलि भेटौँला।
होइन खोइ त त्यो सुड्डी कता बेपत्ता भई? हाम्रो सुमन ज्वाइँसँग भाइ क्या हो त्यो सुड्डी?
खै भागेको हो कि लुकेकी हो, नदेखि नभेटी कसरी भन्नु?
अब के गर्ने त दिदी? अझै खोज्ने कि घर जाने?
कहाँ घर जानु, खोज्नसम्म खोजिसक्यो, कहीँ भेटेन। अब त्यही सुड्डीको घरमा गएर धर्ना बस्ने।
ठिक भनिस् दिदी तैँले। यही सुड्डीले हाम्रो बहिनी ज्वाइँलाई कतै लुकाएर राखेको हुनुपर्छ कि त कतै बेपत्ता पारेको हुनुपर्छ। त्यसकै घरमा गएर धर्ना बस्नुपर्छ।
जबसम्म हाम्रो बहिनी ज्वाइँ भेटिन्न तबसम्म यो सुड्डीलाई छोड्नु हुँदैन। जाउँ।
लु हिँड।
ए बुढा, त्यो सुमन र प्यारी कहाँ गएको होलान् है?
ल उल्टै मलाई पो सोध्छ, तैँले नै उनीहरूलाई कतै पठाइस् कि या कतै लुकाएर राखेका छेस् कि, मलाई के थाहा उनीहरू कहाँ गएका छन् के गरेका छन्, तँलाई नै थाहा होला नि।
कस्तो मेरो कुराको त विश्वासै नगर्ने।
विश्वास लाग्ने काम गरे भए पो विश्वास गर्नु। आया तेरा आमाहरू, जा लुक, देख्यो भने तँलाई मार्छन्, जा।
ए बुढा, म घरभित्रै छु भनेर घरभित्र छिर्न खोज्लान्, मरे पनि तिनीहरूलाई घरभित्र छिर्न नदेऊ है।
ओहो जानु लुक भने छिटो देख्लान् फेरि। विद्या, ओ विद्या, कहाँ गएकी हो, कता बेपत्ता भएकी हो? ए तपाईँहरूले भेट्नुभयो मेरो बुढीलाई?
के खाएर भेट्नु? भेटेको भएदेखि त्यो सुड्डीलाई त्यहीँ जिउँदै गाडिदिन्थ्यौ। भेटाउन मात्रै, त्यसलाई के गर्नुपर्छ हामीले जाने ह।
तपाईँकै बुढी हो क्यारे, जहाँ पुगे नि जे गरे पनि फोन गरी होला त नि।
छैन हजुर छैन, कहाँ फोन गर्नु, बरु तपाईँहरूले भेट्नुभयो होला भनेर मैले फोन गरेको थिएँ, सम्पर्कै हुनु सकेन भन्छ।
अहिले फोन नलागे पनि पछि फोन लाग्न सक्छ। त्यो सुड्डीले पनि तपाईँलाई फोन गर्न सक्छ। उसले फोन गरे पनि तपाईँले फोन गरे पनि कुरा हुने बित्तिकै हामीलाई खबर गरिहाल्नु होला, नत्र तपाईँलाई सम्म अप्ठ्यारो पर्न सक्छ।
हुन्छ हजुर हुन्छ, विद्यासँग कुरा भयो भने म सबैभन्दा पहिले दौडेर आएर तपाईँहरूलाई नै खबर गर्छु। अहिले तपाईँहरू जानुहोस्,
के रे जा रे, जबसम्म हाम्रो बहिनी ज्वाइँ भेट्दैनौ तबसम्म यही घरमा बस्छौँ हामी।
जानुहोस् न, बरु गएर खोज्नुहोस् के बहिनी ज्वाइँलाई, म पनि मेरो बुढी खोज्छु।
जाँदैनौ जाँदैनौ, खोज्दा खोज्दा थाकेर मर्न लागिसक्यो। बरु मिठो खाजा बनाएर ल्याउनुहोस् न।
सुड्डी जस्तै सुड्डो पनि धुरीबाट भाइ क्या हो। ओ खाजा ल्याउन छिटो।
ए आमा, यता न यता जान, त्यो पृथ्वीका भाँडाहरूलाई बाटै बाटाले हानेर लगट्न।
आफै लखेट्नुहोस् न, जानुहोस्।
के रे मान्छे मर्यो रे? लौ न, कसरी?
के भयो बुवा? को मरेको?
सानी आमा मरेछिन्।
को सानी आमा?
तिमी चिन्दैनौ, थिइन् एकजना। म त बलामी पो जानु पर्ने भयो।
हेर्नुहोस् है धर्मप्रसाद दाई, हाम्रो बहिनी र ज्वाइँ नभेटुन्जेलसम्म तपाईँलाई हामी छोड्दैनौँ नि।
आज त जुठो परेर गयौँ, हाम्रो बहिनी र ज्वाइँ भेटेन भने तपाईँलाई जति नराम्रो कसलाई नै हुँदैन नि।
विधुवाको